नमस्कार सर,
नमस्कार एचबी सर, म वास्तवमा
मैले टाइटलमा राखेको छु शिल्पा पोखरेल र छवि ओझा छिट्टै जेल जाँदैछन्, त्यो आदेश पनि उच्च अदालतले दिइसकेको छ, हो साँचो हो?
एकदमै एकदमै साँचो हो एचबीजी। म आज एकदमै अप्ठ्यारो,
हजुर,
नमस्कार दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई स्वागत छ। दर्शकवृन्द, एकदमै एक्सक्लुसिभ अनि ब्रेकिङ न्युज रहेको छ। शिल्पा पोखरेल अनि छविराज ओझा अब 5 वर्षको लागि जेल जाने पक्का भएको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, तपाईलाई सबै कुरा छर्लङ्ग पार्ने प्रयास गरिरहेको छु। छविको पूर्व पत्नी हेमा ओझाले पटक पटक श्रीमानको अरूसँग सम्बन्धबारे सोधिरहँदा छवि ओझाले झुटो बोलेको आरोपमा र छवि ओझाले श्रीमती हुँदाहुँदै पनि पटक पटक बहुविवाह गरेको आरोपमा शिल्पा पोखरेल र छवि ओझा दुवैजनालाई अब 5 वर्षको लागि जेल जाने तयारी भइरहेको छ। भर्खरै मात्र प्राप्त जानकारी अनुसार आज मात्र सर्वोच्च अदालतबाट फैसला सुनाइएको छ। सम्पत्ति लोभ र अन्य विविध कारणले शिल्पा पोखरेल यसमा मुछिएको हामीले बुझ्न सक्छौँ, तर शिल्पा पोखरेलले यसबारे आफ्नो कुनै पनि मोह नरहेको स्पष्ट पारिसकेकी छिन्। भर्खर मात्र एचबी ताम्राकार र ओएस नेपाल त्यस्तै स्वागत नेपाल बीच भएको यो कुराकानी तपाईले पुरा हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला यो भिडियोलाई।
दुखद खबर भन्नुपर्छ। र शिल्पा र छविलाई पक्राउ गर्नै पर्ने उच्च अदालतको पनि आदेश आएको छ, आदेश आइसकेको छ। पक्राउ पुर्जी खारेज गराउन शिल्पा पोखरेलले उच्च अदालत पाटनमा निषेधाज्ञाको निवेदन दिएकोमा अदालतले पक्राउ पुर्जी खारेज गर्न नमिल्ने आदेश गरेको छ। र हामी यही विषयमा कुराकानी गरिरहेका छौँ। अहिले स्वागत नेपाल सरलाई म यो विशेष लाइभमा जोड्दैछु। पक्कै पनि यो हामीलाई चाहिँ ताजा जानकारी प्राप्त भएको छ दर्शक महानुभावहरू, र यही विषयमा हामी कुराकानी गर्ने प्रयासमै छौँ। स्वागत नेपाल सरलाई मैले।
एकदमै यो एकाएक मोडिएको होइन। हेमा ओझाको सवालमा चाहिँ के हो भने उहाँले यस पूर्व पनि भएका छवि ओझाका विभिन्न सम्बन्धहरूको बारेमा प्रश्न गरिरहनु भएको थियो।
हजुर
त्यो प्रश्न गरिरहँदाखेरि तिमीसँग के प्रमाण छ भनेर उहाँले सोधिरहनु भएको थियो। उहाँले प्रमाण प्राप्त गर्नका लागि आफू भएकै धरानको सुनसरी को धरान नगरपालिकामा गएर त्यहाँ दर्ता भएको छ कि छैन भनेर त्यसलाई प्रमाण लिनुपर्ने हुन्थ्यो। तर त्यो ठाउँमा उहाँले दर्ता नगरिकन लुकाएर छुपाएर काठमाडौँको महानगरपालिका वडा नम्बर 8 मा आएर विवाह दर्ता गर्नुभएको थियो। यो कारणले उहाँलाई हातमा प्रमाण आइसकेको थिएन। हातमा प्रमाण नहुँदाको बखत उहाँ चुप लागेर बस्नु स्वाभाविक थियो र त्यो अहिले चाहिँ जब हातमा प्रमाण आइसक्यो, हातमा प्रमाण आएपछि नै उहाँ आउनुपर्ने स्थिति हो। नेपालको कानुनले पनि महिलाहरूलाई बहुविवाह भएको थाहा पाएको मितिले भनेर जुन हदम्यादको व्यवस्था गरेको छ, उहाँले भर्खरै थाहा पाएको हुनाले नै उहाँ भर्खरै आउनुभएको हो। यो पूर्व चाहिँ थाहा पाउनका लागि त कम्तीमा नगरपालिकाको वडा कार्यालयमा गएर उहाँले विवाह दर्ता छ कि छैन भनेर हेर्दा त्यहाँ दर्ता नै थिएन। उहाँले त लुकेर आएर काठमाडौँमा दर्ता गर्नुभएको थियो। त्यो काठमाडौँमा लुकेर आएर दर्ता गर्नुभएको कारणले भर्खरै मात्रै थाहा पाउनुभयो।
हजुर,
यो एकाएक परिवर्तन आएको होइन, उहाँले त धेरै वर्ष अगाडिदेखि खोजिरहनु भएको थियो। उहाँलाई सोद्धाखेरि यो फिल्म लाइनमा यस्तै हुन्छ, यो रिलको मात्रै विवाह हो, यो रियलको विवाह होइन, तिमीसँग हामीले विवाह गऱ्यौँ भन्ने के प्रमाण छ भनेर सोधिरहनु भएको थियो र लुकेर आएर यहाँ दर्ता गराउनु भएको थियो। अहिले चाहिँ पत्ता लाग्यो। त्यस कारण एकाएक चाहिँ होइन, हाम्रो लागि एकाएक भयो।
यहाँ यहाँ अलिकति दुई प्यानलमा डिभाइड भएको छ। धेरैले चाहिँ के पनि भनिरहेका छन् भनेदेखि शिल्पा पोखरेल सम्पत्तिका लागि चाहिँ यहाँनिर एउटा सम्पत्तिको हकका आधार भन्नाले मलाई पनि सम्पत्ति पाऊँ भनेर पनि यसमा यो सक्रियता हुनुपर्छ भन्ने पनि लाग्यो। तर ठ्याक्कै हिमा ओझा आउँदाखेरि, उहाँ म्याडम आउँदाखेरि यो सबै ब्रेक भएको हो भन्न सकिन्छ उहाँको योजना शिल्पा पोखरेल म्याडमको।
होइन, यसो छ नि, जसको लागि कसैले जीवनै सुम्पियो, जसका लागि आफ्नो शरीर सुम्पियो, जसका लागि सम्पूर्ण अरू चाहिँ आफ्ना पहिचानहरू उसँग जोडियो, कुनै पनि महिलाले उहाँले कसैसँग चाहिँ विवाह गर्दाखेरिको अवस्थामा उहाँबाट प्राप्त हुने सम्पत्तिहरू प्राप्त गर्नुहुन्न भन्ने होइन। शिल्पा पोखरेलज्यूलाई यदि त्यसरी चाहिँ उहाँले झुक्क्यानमा पार्नु भएको होइन, गलत ढङ्गले गर्नुभएको हो भने त छवि ओझाज्यूलाई त सजाय हुनैपर्छ नि। उहाँले श्रीमतीको रूपमा त्यसरी गरिसकेपछि प्राप्त गर्न नपर्ने भन्ने होइन। कसैसँग विवाह गरिसकेपछि सम्पत्ति चाहिँ प्राप्त गर्छु भनेर भन्दाखेरि त्यसलाई लोभी लालची कसैले भन्छ भने त्यो गलत कुरा हो। उहाँले त्यसो गरिसकेपछि सम्पत्ति पनि उसको पहिचान पनि उसँगको आफ्नो बुवा आमालाई छोडेर अर्काको बुवा आमालाई बुवा आमा भन्ने कुनै चेलीबेटीले, आफ्नो दाजुभाइलाई छोडेर आफ्नो श्रीमानको दाजुभाइलाई दाजुभाइ भन्ने, आफ्ना नातागोता सबैलाई छोडेर उसका आफ्नो नातागोता भन्ने, यत्रो त्याग गर्ने कुनै पनि महिलाले जोसँग विवाह गरिन्छ उसको सम्पत्ति मैले प्राप्त गर्नुहुन्न भनेर त भन्ने नै हुँदैन। त्यो सम्पत्ति प्राप्त गर्ने लोभले मात्रै भनेर कसैले शिल्पालाई भन्छ, शिल्पाज्यूलाई भन्छ भने त्यो त गलत कुरा हो। तर भयो के भने छवि ओझाज्यूले चाहिँ आफ्नो श्रीमतीलाई ढाँटिरहनु भएको थियो। आफ्नो श्रीमतीलाई मैले विवाह गरेकै होइन छैन भनेर धरानमा दर्ता गर्नुपर्ने विवाह काठमाडौँमा ल्याएर दर्ता गर्नुभयो। कुनै पनि चेलीबेटीलाई अन्याय परेको सवालमा त म त बोलिरहेकै छु नि। यो विषयमा शिल्पाज्यूलाई त्यस्तो अन्याय परेको अवस्था हुँदाखेरि त्यस विषयमा पनि मैले बोल्ने नै हो। तर खालि के हो भने छवि ओझाज्यूले हेमा ओझाज्यूलाई चाहिँ यस्तो धेरै ठुलो झुक्यानमा पारेर पटक पटक विभिन्न विवाह गर्दाखेरि पनि तिमीसँग के प्रमाण छ, मैले त्यस्तो गरेको छैन, यो फिल्म लाइनमा चाहिँ यस्तै हो, कहिलेकाहीँ कोही कोहीसँग कहीँ कहीँ बसिन्छ, मेरो काम विशेषले कहिले विदेशमा सुटिङ गर्न जानुपर्छ, कहिले काठमाडौँ र पश्चिम नेपाल गइरहनुपर्छ, काठमाडौँमा एउटा घर पनि चाहिन्छ भनेर उहाँले चाहिँ एउटा घर आफ्नो यतापट्टि चाहिँ नाममा राख्नुभयो, अर्को घर उतापट्टि राख्नुभयो। अनि बेग्ला बेग्लै श्रीमान श्रीमतीका नाममा बेग्ला बेग्लै ठाउँमा घर हुँदाखेरि त्यो अंश बन्डै भइहाल्यो, त्यो छुट्टेरै बसिहाल्नुपर्छ भनेर भन्ने हो भने त हाम्रो समाज त कहाँ जान्छ? हेर्नुहोस् त, अहिले जापानमा तपाईँ जहाँ बसिरहनु भएको छ, दुबईमा, कतारमा, अरबमा, उता मलेसियातर्फ, त्यसै गरिकन अमेरिका समेतमा बेलायतसम्म आज विवाह गरेर छोडेर श्रीमती छोडेर भोलि मान्छे विदेश हिँडिरहेका छन्। उनीहरू 3 वर्ष फरक फरक बस्यो भने अर्को बिहे गर्न पाइन्छ अरे भन्ने कानुन छ। हो, यो कानुनलाई चाहिँ रोक्नुपर्छ भन्ने मेरो आशय हो। यसरी 3 वर्ष बिहे गरेर 3 वर्ष फरक बस्ने बित्तिकै अर्को श्रीमती ल्याउनु पाउने हो भने त
अनि उच्च अदालत यहाँ अलिकति स्वागत सर, मैले अलिक कुरा उठाएँ यहाँनिर। शिल्पा पोखरेल जीले चाहिँ कानुनको अवज्ञा गरेकै हो?
होइन। अहिले त अदालतले पक्राउ पुर्जी जारी सकेपछि लुकी लुकी भागेर हिँड्ने, अनि त्यसपछि त्योभन्दा माथिल्लो अदालतमा त्यो पक्राउ पुर्जी जारी।
अनि उच्च अदालत
हजुर,
पाटनमा निवेदन नै दिनुभएको छ, यो चाहिँ ठ्याक्कै अदालत र प्रहरीलाई नै असहयोग गरे अवस्था होइन?
यो चाहिँ उहाँले अदालतलाई पनि असहयोग गर्नुभयो, कानुनको अवज्ञा गर्नुभयो, प्रहरीलाई समेत चाहिँ उहाँले एउटा झुक्यानमा पार्ने प्रयत्न गरिरहनु भयो। त्यो छवि ओझाज्यूले पनि गरिरहनु भएको छ, शिल्पा पोखरेलज्यूको होइन। त्यसो भएको हुनाले कानुनको चाहिँ अदालतले दिएको आदेश बमोजिमको चाहिँ पक्राउ पुर्जी बुझ्न नमान्ने, तर पक्राउ पुर्जी चाहिँ खारेज हुनुपर्छ भनेर फेरि अदालत जाने कुरा जुन छ, यो कुराले चाहिँ त्यस्तो व्यक्तित्वहरूले कानुनप्रतिको जुन सम्मान छ त्यो सम्मान चाहिँ हाम्रा कलाकारहरूले पनि गर्दा रहेछन् भन्ने देखाउनु पर्नेमा उहाँले चाहिँ अझ गलत ढङ्गले छवि शिल्पा दुवैजनाले चाहिँ नेपाली समाजको मोडेल बनेर चाहिँ प्रस्तुत हुन सक्नु भएन भन्ने मेरो बुझाइ छ।
हजुर, र अब के छ यो सिस्टम, कहिलेसम्म पक्रिने सिस्टम छ कानुनको, नेपालको कानुन अनुसार तपाईँलाई बढी थाहा छ?
यस्तो हुन्छ, अब चाहिँ प्रहरीले यदि पक्राउ गरेर उहाँलाई यो 90 दिनभित्रमा, अस्ति पक्राउ पुर्जी जारी भएको 90 दिनभित्रमा पक्राउ गरेर प्रहरीले उपस्थित गराउन सकेन भने प्रहरीले उहाँहरूका विरुद्धमा अभियोग पत्र चाहिँ in front of the bench of the court, अदालतमा चाहिँ इजलास समक्ष प्रस्तुत गर्नै पर्छ।
हजुर।
त्यो प्रस्तुत गरिसकेपछि अनि उहाँहरू उपस्थित हुनुभयो भने त्यो दिन नै उहाँहरूलाई थुनामा पठाउने कि त्यसपछि धरुटीमा छोड्ने कि साधारण तारिकमा रिहा गर्ने कि भन्ने कुरा हुन्छ। र यदि त्यस्तो हुन सकेन, उहाँहरू आउनु भएन भने चाहिँ हेमा ओझा को तर्फबाट बहस पैरवी अब जसले गर्नुहोला होइन, म स्वयं पनि रहौँला, उहाँहरूले गर्नुभएका बहस पैरवीका आधारमा त्यो चाहिँ उहाँहरूको पक्षमा चाहिँ आदेश जाँदैन। यदि उहाँहरू उपस्थितै हुनु भएन भने चाहिँ विपक्षमै आउँछ।
र छविराज ओझाजी र शिल्पा पोखरेल दुवैलाई चाहिँ यो आदेश दुवैका लागि हो होइन?
यो दुवैका लागि हो। आज चाहिँ छवि ओझाज्यूको तर्फबाट चाहिँ कसैले बहस पैरवी गर्नु भएन, यता शिल्पा पोखरेलज्यूको तर्फबाट चाहिँ गर्नुभयो एकजना वरिष्ठ अधिवक्ताज्यू र एकजना अधिवक्ताज्यूले, हामीले चाहिँ म र तुलसा शर्माज्यूले चाहिँ हेमा ओझाको तर्फबाट गऱ्यौँ। यो छवि ओझाको लागि पनि लागू हुन्छ आजको सम्मानित उच्च अदालतको जो आदेश छ, यो आदेश चाहिँ।
हजुर, र स्वागत सर, जस्तो अब उहाँहरूलाई थुना पठाइयो भने पनि कति वर्षको सजाय हुनेछ?
यो चाहिँ बढीमा 5 वर्षसम्मको सजाय हुने व्यवस्था छ कानुनमा चाहिँ।
5 वर्षसम्म दुवैजना चाहिँ जेलमा राखिनेछ होइन त?
र यो हजुर, चाहिँ हजुर 5 वर्षसम्म बढीमा जेल सजाय हुने।
धरोटीमा रिहा गर्नु पर्यो भने के छ सिस्टम?
धरौटीमा रिहा हुने भनेको चाहिँ के हुन्छ भने यसको अन्तिम फैसला हुन समय लाग्छ। अन्तिम फैसला हुन लाग्ने समयसम्मको लागि चाहिँ उहाँहरूलाई के गर्ने हो भन्ने विषयमा चाहिँ हो। तर अन्तिम फैसला नहुन्जेलसम्मका लागि मात्रै धरौटीमा रिहा हुनुभयो भने, धरौटीमा रिहा हुनुभयो भने अन्तिम फैसला हुँदा के हुन्छ? जस्तो उहाँका विरुद्ध लागेको जुन अभियोग हुन्छ त्यो अभियोग प्रमाणित नहुने र सफाई पाउने हो कि, त्यसै गरिकन अभियोग प्रमाणितै भएर जेल जानुपर्ने हो कि, यो फैसला हुनुपर्ने दिनसम्मका लागि चाहिँ उहाँहरूलाई के गर्ने भन्नका लागि चाहिँ यो आउने 90 दिन पछिको थुन्सेको बहस भनिन्छ त्यसलाई, त्यो थुन्सेको बहसका क्रममा गरिने हो त्यो चाहिँ आदेश।
दुवैजनाले मान्ला यो आदेशलाई? कतै राजनीतिक पहुँचको आधारमा चाहिँ साइड लाग्ने त होइन, त्यस्तो हुन्छ कि हुँदैन सौगात सर? सौगात नेपाल सरलाई
होइन, यस्तो छ।
हजुर।
हजुर, अहिलेसम्म राजनीतिक आधारमा नहुने गरेको चाहिँ छैन। हामीले नै सर्वोच्च अदालतबाट चाहिँ निर्देशनात्मक आदेश जारी गराएका धेरै मुद्दाहरूमा सरकारले त्यसो गरेको छ। तर यसमा चाहिँ के हुन्छ भने सम्मानित अदालतले फैसला गरिसकेपछि मानौँ कि जेल सजाय हुने भयो, त्यो जेल सजाय हुने फैसला भयो भने चाहिँ त्यो कुनै पनि हालतमा उहाँहरू उम्किन पाउनुहुन्न, सक्नुहुन्न। किनकि त्यसका लागि चाहिँ अहिले सम्मानित अदालतले कसका विरुद्ध जेल सजाय हुने फैसला गर्यो, त्यो फैसला गरिसकेपछि चाहिँ केन्द्रीय अनुसन्धान ब्युरोमा त्यो लगत पठाउने गरिन्छ र केन्द्रीय अनुसन्धान ब्युरोका सादा पोसाकका प्रहरीहरू चाहिँ घुमिरहेकै हुन्छन्। हामीले 2039 सालतिर अलिकति कर नबुझाएको कारणले हाम्रो बहालवाला उद्योग वाणिज्य महासङ्घका अध्यक्ष समेत रहिसक्नुभएका, उद्योग वाणिज्य महासङ्घको अध्यक्ष रहेकै बेलामा 39 सालमा नतिरेको अलिकति चाहिँ करको कारणले हिजो अस्ति पक्राउ परेको त हामी सबैलाई थाहा छ नि। त्यसो भएको हुनाले यो चाहिँ छुट्दैन, नेपाल प्रहरी त बलियो छ।
जस्तो अब यो उच्च अदालत पाटनको निर्णय हो होइन, यसलाई चाहिँ उल्ट्याउन सक्छन् कि सक्दैनन् उहाँहरूले सर्वोच्च अदालतमा रिट जाहेर गरेर?
होइन, हुनसक्छ। जस्तो यो अहिलेको त एउटा आदेश हो होइन, अन्तरिम आदेशका लागि म माफी चाहन्छु है हाम्रो दर्शकवृन्दसँग पनि, यहाँसँग पनि। म एकदमै अप्ठ्यारै अवस्थामा थिएँ होइन, उपचाररत भएको हुनाले यो डिस्टर्ब हुने गरिकन गरिरहेको छु। र अब चाहिँ उहाँहरूले एक तहसम्म अन्तरिम अन्तर्कालीन आदेशको विरुद्ध चाहिँ जान सक्ने अवस्था रहन्छ, तर फैसलाकै सवालमा पनि त सर्वोच्च अदालतसम्म त जान सकिन्छ, सबैलाई त्यो छ अधिकार।